जे होस्, आज गाउँमा आइपुग्दाखेरि मलाई धेरै खुसी लाग्यो। 15 वर्ष अगाडि म यो गाउँ छोडेर जाँदा यो गाउँ यति धेरै परिवर्तन भएको थिएन, न त मोटर बाटो नै थियो। अब यो गाउँमा मोटर बाटो आयो भनिसकेपछि यहाँ अकालमा कोही पनि मर्नुपर्ने छैन। समयमै स्वास्थ्य चौकी लान सकिन्छ, हस्पिटल लान सकिन्छ, जसले गर्दा मान्छेको ज्यान बच्न सक्छ। यत्तिको सुविधा भइसकेपछि सहरमा बसिरहनु पनि खासै उचित लाग्दैन। सहरभन्दा त गाउँ नै प्यारो। यहाँको स्वच्छ हावा, स्वच्छ वातावरणले हाम्रो स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। यी कुराहरू सबैले बुझ्दैदेखि गाउँमा पनि त केही हुन्थ्यो होला। तर के गर्नु, सबैजना सहर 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 भन्दै सहर पसेका छन्। म पनि बाको कारणले गर्दाखेरि सहर पस्न बाध्य भएँ। त्यहाँ पनि मैले खासै प्रगति गर्न सकिनँ। सायद मलाई आमाको आँसु लागेको होला। तर जे भए पनि अब गाउँ आएको छु। आमाको काखभन्दा प्यारो अरू केही नहुने रहेछ। अब यहीँ बसेर म केही गर्छु।
हिँड्दा हिँड्दा गल्यो हो, एकछिन आराम गरेर जाउँ हो।
ल बस बस,
अलिक परतिर सर्नु न, म कहाँ बस्नु, अलिक उता बस्नु।
ल।
हो खै त अनि बा, चुरोट सुरोट बोके होला नि त, खाइदिउँ न।
कहाँ पाउने छैन मैले त पैसा, तैँले बिहान ल्याउनु पर्दैन त। अब खालि मायाले मात्रै खाने, एउटा ल्याउनु पर्दैन यसो दुई चारवटा चुरोट। तेरी मान्छे नि।
बा अनि म त अलिक बेरोजगारी छु नि त हो, काम धन्दा केही छैन। तपाईँको पो भत्ता आउँछ, अब यसो पैसा सोइसा हुन्छ, यसो बोकिराख्नुहुन्छ भनेर भनेको नि।
ए मेरो भत्ताको डाँड गरेर तँलाई म अहिले भात खानु पर्दैन, तर त्यो भत्ताको पैसा चुरोट किनेर दिने म।
बा अनि पछि तिम्रो हात पाउ बस्छ भने हेर्ने को छ नि त? यसो म हेरौँला, म यसो मिठो मसिनो किनेर आफ्नै हातले पनि खुवाउला, पछिको बारेमा नि सोध्नु न, अहिले गुण लगाइराख्नु।
चुरोट खाएर कसैले गुण लाउने स्थिति छैन मेरो। अब खानु मुला त खा, होइन भने हिँड जाऊ।
अब जस्तै भयो भने आमा